ल साथीहरू नमस्कार है। आज हामी फेरि कम्पाउन्ड इन्ट्रेस्टको एउटा अर्को क्वेसन लिएर आइसकेका छौँ है। अब मोडल 6 क्वेसन नम्बर 26 मा, क्वेसन नम्बर 26 ए, 26 को ए मा छ, भन्छ Jharna got RS 1881 interest of certain sum for 2 years at 9% compounded yearly. What was the sum deposited? What is the sum deposited भन्छ है। ध्यान दिनु होला है साथीहरू, यहाँ के भन्छ, Jharna got RS 1881 interest. यो जुन भ्यालु छ 1881, त्यो के को भ्यालु हो त? इन्ट्रेस्टको भ्यालु। अनि कतिको भने प्रिन्सिपल यहाँ छैन थाहा, सर्टेन सम भनेको पी को भ्यालु कति छ भन्ने कुरा थाहा छैन हामीलाई। फर 2 इयर्स, टाइम कति भने यहाँ 2 इयर्स, रेट कम्पाउन्डेड रेट कति छ त 9%, त्यो पनि के को फर्ममा छ त? इयरली फर्ममा छ। त्यसो हो भने त्यो पी को भ्यालु कति छ भन्ने कुरा हामीले के गर्नु पर्यो त? थाहा लगाउनु पर्यो। एकदम सिम्पल छ है साथीहरू। यसलाई हामीले के गर्छौँ, सल्युसन गर्दाखेरि सल्युसनमा लेख्छौँ P is equals to what? Job P interest CI भनौँ नि 1881 छ, टाइमको 2 इयर्स छ, rate is equals to 9% छ। अब हामीले एकर्डिङ टु फर्मुला, फर्मुलाको कुरा गर्छौँ हामी। फर्मुला CI बराबर पढ्यौँ हामीले P into 1 plus R by 100 को पावर T minus 1। अब भ्यालु राख्दै जान्छौँ हामी। 1881 बराबर P into P को भ्यालु थाहा छैन, P unknown छ, CI को भ्यालु चाहिँ कति राखेको छ त? 1881 छ। त्यसपछि 1 प्लस रेट चाहिँ कति छ हामीसँग? 9%, त 9 बाई 100 पावर T भनेको 2 minus 1। So 1881 equals to P into 1.09 को होल स्क्वायर भइहाल्छ, अनि माइनस कति त? 1। सिम्प्लिफाई गरौँ। और 1881 बराबर P into 1.09 को स्क्वायर गर्यो भने, 1.09 को स्क्वायर गर्यो भने हामीसँग आउँछ 1.1881 आउँछ। माइनस कति गरिदिनुहोस् त? 1 गरिदिनुहोस्। माइनस 1 गर्दा यसलाई घटाएर लेखौँ त कति आउँछ त? 1881 equals to P into यसलाई माइनस गर्दा 0.1881 आउँछ। अब हामीले इक्वल्स टुमा अब यो मल्टिप्लाई छ, यता आएर के गर्छ त? डिभाइड गर्छ। सो हामीले लेख्छौँ यहाँ और 1881 divided by 0.1881 is equals to P. Therefore P is equals to 10,000. ल साथीहरू, यहाँ P को भ्यालु कति आयो त? 10,000 आयो। ल यस्तै प्रकारका अझै पनि हिसाबहरू साथीहरूलाई म सधैँ अपडेट गरिरहन्छु। राम्रो लागेमा यो च्यानललाई सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु है।